भारतको चाहना भनेको अहिले हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र हो उसको प्रमुख चाहना। हिन्दू राष्ट्रको लागि त्यहाँ काहीँ न काहीँ पनि पूर्व राजाको पनि समर्थन सहयोग चाहिने होला, केही न केही त जमात, केही न केही मान्छे उनी छन् नि होइन। त्यसले गर्दाखेरि अहिले उसको एजेन्डा भनेको पहिलो प्राथमिकता भनेको हिन्दू राष्ट्र हो, राज संस्था भनेको पछिको कुरा हो। त्यो अहिले त्यसमा इन्डिया प्रवेश गरेको जस्तो मलाई लाग्दैन। हिन्दू राष्ट्र हो अहिले इन्डियाको मेन एजेन्डा, यहाँको टार्गेट भनेको। र हिन्दू राष्ट्र त्यही भएको हुनाले गगनहरू अघि भन्नुभयो नि, गगन थापा कङ्ग्रेसहरू हिन्दू राष्ट्रपट्टि धेरै पोजिटिभ भएको छ। हुन त आधिकारिक रूपमा निर्णय नभइसके पनि अब अधिवेशनपछि त कङ्ग्रेसको महाधिवेशन यही 83-84मा कहिले हुन्छ होइन, रेगुलर भयो भने 83मा होला अर्को वर्ष, अब हुन्छ हुँदैन त्यसलाई देउवाजीले लम्ब्याउन खोज्दै हुन्छ, त्यसपछि एउटा निर्णय लिएला। तर हिन्दू राष्ट्रमा जानुपर्छ वैदिक सनातन भनेर कङ्ग्रेसभित्र ठुलो प्रेसर चाहिँ बढेको छ अहिले। अब त्यसलाई देउवाजीले थेग्न कति थेग्नुहुन्छ त्यो अलग कुरा हो, त थेग्न त उहाँलाई चाहिँ गाह्रै छ। मनोकामना भाकल गर्ने बित्तिकै राष्ट्र त यहाँ फर्किन्छ भन्ने कुरा चाहिँ त्यो आधारहीन कुरा हो। अब जनताको भाकल पुरा भयो, जनता चाहिँ सडकमा आयो भने फर्किन्छ, तर जनता सडकमा आउने अवस्था छैन। सरकारको विरोध, पार्टीको विरोध त प्रधानमन्त्रीको विरोध भनेको त त्यो त हुने नै कुरा हो नि। प्रजातन्त्रमा के भयो र, त्यो त स्वाभाविक हो। त्यसैको लागि त प्रजातन्त्र चाहिएको। कसैको सरकारको विरोधै गर्न नपाउने भए प्रजातन्त्र किन चाहिन्थ्यो? पञ्चायत छँदै थियो नि, राणा शासन छँदै थियो नि होइन, एकदलीय कम्युनिस्ट पार्टीको सरकार बनाए भइहाल्यो नि। ओलीजीलाई किन चाहिँ बहुदलीय व्यवस्था भनेर आउनु पर्थ्यो, बहुदलीय प्रतिस्पर्धा गर्छौँ भनेर? कुनै पनि यहाँ काम जति पनि के अरे एयरपोर्टदेखि तस्करी हुन्छ, यो सबै सेटिङमै हुन्छ। हेर्नुहोस्, एक्लो व्यक्तिले हिम्मत गर्दैन। तलदेखि माथिसम्म मेची महाकाली सबै बोर्डरमा चाहिँ तस्करी हुन्छ। यो किनभने यो पूर्ण यसमा चाहिँ अर्थ मन्त्रालय गृह मन्त्रालयको मिलीभगत हुन्छ। दुईवटा अर्थ मन्त्रालय र गृह मन्त्रालयको चाहिँ मिलीभगत नभई तस्करी हुँदैन। यसमा चाहिँ हरेक ठाउँमा जहाँ गृह र अर्थको चाहिँ सहभागितामा उनीहरूको दुईजनाको चाहिँ मिलीभगतमा मात्रै तस्करी हुने हो नि त।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ सर? अब म त देख्दिनँ, म त देख्दिनँ भन्नुहुन्थ्यो, हिन्दू राष्ट्र राष्ट्रताको पक्षमा अहिले माहौल बनाएको छैन, माहौल बनाएको छैन भन्नुहुन्थ्यो। हिन्दू राष्ट्रको पक्षमा त काङ्ग्रेसै खुलेर आइहाल्यो। अब हिन्दू राष्ट्रको पक्षमा मात्रै होइन, तपाईँको राज संस्थाको पक्षमा पनि काङ्ग्रेस लचिलो बन्दै गएको भन्ने समाचार अस्ति सुनिहाल्नुभयो। यद्यपि त्यसको खण्डन गरे होइन, देउवाले चाहिँ हृदयेन्द्रलाई राजा बनाउनको लागि सन्देशै पठाएको भन्ने कुरा पनि आयो, तर देउवाले त्यसको खण्डन गरे होइन, लोकेश ढकाल मार्फत चाहिँ त्यो कुरा आएको भन्ने कुरा आयो। के हो सर, अब काङ्ग्रेसले बिस्तारै बिस्तारै कोर्स करेक्सन गर्न लागेको हो?
म त अहिले पनि हिन्दू राष्ट्रको पक्षमा काङ्ग्रेस गएको देख्दिनँ। हो, कङ्ग्रेसका महासमिति सदस्यहरू, धेरै कार्यकर्ताहरू हिन्दू राष्ट्रको पक्षमा छन् होइन। हिन्दू राष्ट्र भनेको गणतन्त्रात्मक हिन्दू राष्ट्र है, फेरि यो हिन्दू अधिराज्य होइन। तर कङ्ग्रेसको संस्थापन पक्षले जब आधिकारिक रूपमा महाधिवेशन बोलाएर अथवा महासमितिको मिटिङ बोलाएर त्यसले निर्णय नगरी गरिजाल्छ म आधिकारिकता मानिँदैन।
कङ्ग्रेसको यो महाधिवेशन चाहिँ तपाईँको गेम चेन्जर हुन्छ भन्दैछन् नि।
कङ्ग्रेसका होइन, हुनसक्छ त्यो पछिको कुरा हो, तर पहिला पनि त 1000 भन्दा बढी महासमिति सदस्यले चाहिँ के अरे हिन्दू राष्ट्रको पक्षमा लबिङ गरेर हस्ताक्षर बुझाएकै हुन् योभन्दा अघिल्लो महाधिवेशनमा पनि होइन।
तर सुन्नु भएन, अहिले गगन थापाले बोली फेरि ऊ अब के अरे हाम्रो डाक्टर शेखर कोइराला भन्दै हुनुहुन्छ जनमत सङ्ग्रह मार्फत टुङ्गो लगाउँ, अब हिन्दू राज्य चाहिने कि नचाहिने भन्ने विषय भन्दैछन्। त्यो भनेको त अब सबै बिस्तारै ढल्किन थाल्यो त।
होइन, अब जन्मसङ्ग्रह भनेको त्यति अलिकति प्र्याक्टिकल हुँदैन। यहाँ जन्मसङ्ग्रहको कुरा गर्ने भनेको यहाँको मात्रै त्यसको असर हुँदैन, यो चाहिँ दक्षिण एसियामा नै त्यसले ठुलो असर प्रभाव पार्छ। यो चाहिँ अलिकति कता कता पश्चिमाहरूको डिजाइन हो जन्मसङ्ग्रह यहाँ भनेको। यहाँ जन्मसङ्ग्रह भएपछि एउटा नजिर बनाउने, नेपालमा त जन्मसङ्ग्रह भयो भने धेरै यहाँ पृथकतावादी समूहले चाहिँ देश अलग, जस्तो भारतमा, बर्मामा, बङ्गलादेशमा अलग राज्य बनाउन खोजिरहेछन्, त्यहाँ पनि जन्मसङ्ग्रहको माग गर्ने यो रणनीति अन्तर्गत यो जन्मसङ्ग्रहको कुरा आएको हो। यसमा चाहिँ गम्भीर म चाहिँ षड्यन्त्र देख्छु। यो त्यहाँ राजनीतिक अमिष्ट पुरा गर्ने लक्ष्य छ यहाँ नेपालको होइन पश्चिमाहरूको, र जन्मसङ्ग्रह पनि त्यसै हो। भोलि तर नेपालमा चाहिँ कुन राज्य हुने, जातीय राज्य हुने कि नहुने कि अथवा अलगै उ गर्ने कि भनेर फेरि अर्को जन्मसङ्ग्रहको नजिर बस्न सक्छ। यो जन्मसङ्ग्रह भनेको त्यति अब यसो हेर्दा त राम्रो कुरा देखिन्छ, जनमत सङ्ग्रह भनेको जनताको अभिमतबाट जनताको निर्णय गर्ने चुन्दा त राम्रो छ। त्यो भित्रको चाहिँ अभिलाषा, त्यो भित्रको चाहिँ जो ऊ छ नि, त्यो चाहिँ डरलाग्दो कुरा हो। अब त अहिले पनि कङ्ग्रेसले हेर्नु आधिकारिक रूपमा जबसम्म आउँदैन, जबसम्म चाहिँ नीतिगत निर्णय गर्दैन, त्यहाँ पनि भित्र धेरै ठुलो चाहिँ के अरे धर्मनिरपेक्षतावादीहरू हाबी छन्, जो चाहिँ पश्चिमबाट पालित पोषित भएका समूह जमात छ। त्यसले गर्दा त्यति सजिलैसँग कङ्ग्रेसले आफ्नो निर्णयमा चाहिँ सच्याउँछ तर निर्णयमा आउँछ जस्तो मलाई लाग्दैन।
अब राजसंस्थाको पक्षमा त आउँछ कि आउँदैन त काङ्ग्रेस?
आउँदैन राजसत्ताको पक्षमा, एकदम ढुक्क हुनुहोस्।
होइन, हृदयेन्द्रलाई राजा बनाउने हो भने चाहिँ काङ्ग्रेस लचिलो बनायो भन्ने कुरा त आउँदैछ त बिस्तारै बिस्तारै।
होइन अब यो
काहीँ देउबाले बोलेर त त्यो कुरा आयो, नबोलेको भए किन आउँछ?
होइन मिडियामा आएको कुरा त उहाँले अब स्वयं हेर्नु, यो कुरालाई तिनजना मान्छेले भन्नु पऱ्यो कि देउवाजीले भन्नु पऱ्यो मैले पठाएको हो यो कुरा, मैले चाहिँ सन्देश पठाएको थिएँ भनेर, कि हृदयेन्द्रले भन्नु पऱ्यो उनले पनि सब प्रमाणसहित। अब भनेको अब कसो कुरा उहाँले त अब मैले भनेकै होइन भनेपछि त फेरि भनेकै हो भनेकै हो भनेर त भएन होइन। अब जो मान्छेबाट पठाइयो भन्यो त्यो कति विश्वसनीय छन्, कति उनको चाहिँ आफ्नो ठाउँमा छ, उनी त हिन्दूवादी हुन् पहिलेदेखि होइन। उनले भन्नु त अलग कुरा हो, राजावादी पनि होलान्, हिन्दूवादी पनि होलान्, के के छन्। तर कङ्ग्रेसले जबसम्म आधिकारिक रूपमा निर्णय गर्दैन सत्तागत रूपमा, तबसम्म त्यसको चाहिँ उही चिया गफ गर्ने बाटो हो, टाइम पास गर्ने, तर कुनै नीतिगत निर्णय होइन
भनेपछि त्यो सबै हात्ती आयो हात्ती आयो फुस्सा मात्रै हो।
हो। त्यही अहिले हिन्दू राष्ट्रको कुरा, राजाको कुरा त्यति नै हो। अब कङ्ग्रेसले मलाई लाग्छ अब कङ्ग्रेस राजतन्त्रको बारेमा, हिन्दू राष्ट्रको बारेमा कङ्ग्रेस पोजिटिभ हुनसक्छ। त्यहाँ धेरै मान्छेहरू चाहिँ हिन्दू राष्ट्रको पक्षधर छन्, सनातन राष्ट्र, सनातन वैदिक सनातन। तर राजाको बारे त्यहाँ ती जो हिन्दूवादीहरू सनातन धर्मका पक्षधरहरू पनि राजाको पक्षमा, राजसत्ताको पक्षमा उनीहरू सकारात्मक छैनन्। त्यसले गर्दाखेरि राजाको बारे त म कङ्ग्रेसले निर्णय गर्छ भनेर कल्पनै गर्न सक्दिनँ।
तर तपाईँले भन्नुभएको थियो नि एबी माथुरसँग राजाको भेटघाट भएको कुरा के हो भनेर सोद्धाखेरि के हो थाहा छैन, तर मोदीको केही विशेष सन्देश हुनसक्छ भन्नुभएको थियो। त्यो लगत्तै राजाको सक्रियता वात्तै बढ्यो, तपाईँले थाहा पाइहाल्नुभयो। हिजो बेलुका सोल्टी होटेलमा यो जनआन्दोलन समितिका 4जना शीर्ष नेताहरूसँग उहाँको लन्च मिटिङ भयो।
होइन
अब 15 गते नजिकै छ, यही पूर्व सन्ध्यामा उहाँले भेटघाट गर्नु भनेको मान्छेले यसलाई रहस्यमय ढङ्गले लिइरहेका छन् क्या। राजा के त्यति चाहिँ बेवकुफ होलान् र यो सबै देशी विदेशी सबै कुराहरू नमिलेको भए उनी यसरी चाहिँ आक्रामक तरिकाले लाग्थ्यो होलान् भनेर पनि मान्छेले कुरा काट्न थाले क्या।
होइन, अब मोदीजीको चाहिँ एउटा दूतको रूपमा उनी आए, भेटे। अब त्यसको भेटको चाहिँ धेरै मकसद हुनसक्छ, धेरै हुन्छ अहिलेको परिस्थितिमा। अब पहिलो चरण चाहिँ हिन्दू राष्ट्रको लागि कुरा हुनसक्छ, भारतको त चाहना छँदैछ
होइन, कुनै नेताहरूलाई नभेटिकन राजालाई मात्रै भेट्नु भनेको त विशेष सन्देश भएन सर।
होइन।
कस्तो उनले कुनै अरू नेताहरूलाई त भेटेको छैन।
उनी अब होइन, उनी पोलिटिकल मान्छे होइनन्, उनी चाहिँ सुरक्षा निकायबाट आएको भएको हुनाले अरूलाई उनले जलवायु यहाँ सगरमाथा संवादमा आए, त्यही मेसोमा भेटे एउटै कुरा समयमा। अब केही मेसेज कन्भर्ट गर्नु होला, उनको केही चिज सन्देश प्रवाह गर्नु थियो होला, सन्देश प्रवाह गरे। अब उनले के जवाब दिए त्यो फेरि मोदीजीलाई गएर भन्लान्, मोदीजीबाट फेरि के त्यसको चाहिँ अर्को रियाक्सन आउँछ, त्यसपछि या कुरा नहुन्। तर अन्डर करेन्ट यहाँ केही न केही डेभलप हुँदैछ, त्यो चाहिँ घटनाक्रमले बताउँछ के चिज छ भनेर। त्यो चाहिँ तपाईँले प्रश्न पार्ने कुरा हो, अब प्रश्न हुँदै जान्छ।
होइन, भारत राजी नभएको भए राजा ज्ञानेन्द्र सक्रिय बन्थ्यो त? मेरो प्रश्न यो हो क्या।
होइन, अब भारत होइन भने ज्ञानेन्द्र त पहिलेदेखि पनि सक्रिय थिए। अब भारतको अहिले टार्गेट भनेको होइन, भारतको
कहाँ पहिलादेखि सक्रिय थिए, भुटान भ्रमण पछाडि मात्रै उनी यति आक्रामक तरिकाले आएका हुन् नि त।
होइन हो कि अब के अरे भारतको चाहना भनेको अहिले हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र हो उसको प्रमुख चाहना। हिन्दू राष्ट्रको लागि त्यहाँ काहीँ न काहीँ पनि पूर्व राजाको पनि समर्थन सहयोग चाहिने होला, केही न केही त जमात, केही न केही मान्छे उनीसँग छन् नि होइन। त्यसले गर्दाखेरि अहिले उसको एजेन्डा भनेको पहिलो प्राथमिकता भनेको हिन्दू राष्ट्र हो, राज संस्था भनेको पछिको कुरा हो। त्यो अहिले त्यसमा इन्डिया प्रवेश गरेको जस्तो मलाई लाग्दैन। हिन्दू राष्ट्र हो अहिले इन्डियाको मेन एजेन्डा, यहाँको टार्गेट भनेको। र हिन्दू राष्ट्र त्यही भएको हुनाले गगनहरू अघि भन्नुभयो नि, गगन थापा कङ्ग्रेसहरू हिन्दू राष्ट्रपट्टि धेरै पोजिटिभ भएको छ। हुन त आधिकारिक रूपमा निर्णय नभइसके पनि अब अधिवेशनपछि त कङ्ग्रेसको महाधिवेशन यही 83-84मा कहिले हुन्छ होइन, रेगुलर भयो भने 83मा होला अर्को वर्ष, हुन्छ हुँदैन त्यसलाई देउवाजीले लम्ब्याउन खोज्दै हुनुहुन्छ। त्यसपछि एउटा निर्णय लिएला। तर हिन्दू राष्ट्रमा जानुपर्छ वैदिक सनातन भनेर कङ्ग्रेसभित्र ठुलो प्रेसर चाहिँ बढेको छ अहिले। त्यसलाई देउवाजीले थेग्न कति थेग्नुहुन्छ त्यो अलग कुरा हो, त थेग्न त उहाँलाई चाहिँ गाह्रै छ।
अब 15 गते राजसंस्था फर्किँदैन त्यसो भए जेठको 15 गते।
अब जेठको 15 गते
अब यता पूजा साधना चलिरहेकै छ होइन। अब गोर्खा मनोकामना पुगेर पनि हाम्रो डाक्टर जगमान गुरुङले के ऊ मागिसक्नु भएको छ होइन, ब्लेसिङ मागिसक्नु भएको छ। के होला सर अब?
पूजापाठ गर्ने घन्टी बजाउनेले भएर चाहिँ राजतन्त्र फर्किने भए त उहिले फर्किन्थ्यो होइन। अब यी पूजापाठ त जजमानजीले त अस्ति घोषणा गर्नुभयो 15 गते चाहिँ सिद्धिन्छ, अब चाहिँ राजतन्त्र स्थापना भइहाल्छ भनेर त्यति सजिलो देख्नुभयो उहाँले। अनि अहिले हिन्दू राष्ट्र त सम्भव छैन, राजा भनेको त धेरै एकदम धेरै टाढा छ, कुरै नगरौँ। त्यो चाहिँ एकदम अहिले चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो होइन। अब राजावादीलाई केही न केही पोलिटिकल इस्यु चाहिन्छ, एउटा जनतामा जाने एउटा एजेन्डा त भएको छ, त्यो एजेन्डाको रूपमा उठाइरहन्छन्, केही न केही गर्नु पर्यो। अहिले भनेको हेर्नुहोस्, सरकारप्रति जनताको एकदम आक्रोश छ, महँगी, भ्रष्टाचार सबै कुरा, यी सबै कुराले को चाहिँ जस अपजस लिन जस लिन चाहिँ राजावादी पार्टीहरू लागिरहेछन्, कति सक्छन् कति सक्दैनन्। सरकारले डेलिभरी गर्न सकेन नि, त्यसको चाहिँ जनताको डेली जो जनताको चाहनामा चाहिँ जो फुलफिल भएन त्यसको चाहिँ कारण नै सडकमा चाहिँ मान्छे जो अहिले सरकारको विरुद्ध उभिएका छन् नि, पोलिटिकल पार्टीहरूको यी सबै चाहिँ सरकारकोले गर्न सकेको कामको परिणाम हो।
होइन, तर देख्नु होइन, गोर्खा मनोकामना गएर मागिसके पछाडि त नपुग्ने भने के छ र? अस्ति नै हामी गएका थियौँ, ठ्याक्कै एकजना साथीको भिजा लाग्नुपर्ने थियो, उहाँको भिजा फ्याट्टै लागिहाल्यो। अब गोर्खा मनोकामना पुगेर डाक्टर जगमान गुरुङले के लेख्नु भएको छ भने, जय श्री मनोकामना माता शरण, आज मिति 2082 जेठ 8 गते बिहिबार ज्येष्ठ कृष्ण दशमी, आजको यस पुण्यतिथिमा श्री मनोकामना माताको पूजन दर्शन भयो। हे राजमाता राज राजेश्वरी परम भट्टारीका मनोकामना माता, तिमी गोर्खाका राजा राम शाहका पट्ट महिषी बडा महारानी हौ। म सेवक तिम्रो श्री चरणमा पर्न आएको छु। तिम्रो शाखा सन्तान श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई यही 2082 जेठ 15 गते बिहिबार राजगद्दी आरोहण गराइदेऊ, यो तिम्रो दायित्व हो माता, शरणगत दिनार्थ परित्राण परायण भनेर उहाँले लेख्नु।
अब अमेरिकाको भिसा त हजारौँ नेपालीलाई लागेको छ, तपाईँलाई पनि लागेरै अमेरिकाबाट पढेर फर्किनु भयो। त्यसले अमेरिकाको भिसा लाग्ने बित्तिकै त्यहाँ भाकल गर्ने बित्तिकै भाकलै पुगो भएको कुरा नभनौँ। अब एउटा दैविक शक्ति देवी सबैलाई सबैको आस्थाको केन्द्र हुन् मनोकामना, त्यसमा कुनै दुई मत भएन। तर मनोकामना भाकल गर्ने बित्तिकै राष्ट्र त यहाँ फर्किन्छ भन्ने कुरा चाहिँ त्यो आधारहीन कुरा हो। अब जनताको भाकल पुरा भयो, जनता चाहिँ सडकमा आयो भने फर्किन्छ, तर जनता सडकमा आउने अवस्था छैन।
होइन, जनता सडकमा आउनको लागि पनि जनआन्दोलन समितिले चाहिँ राष्ट्रसङ्घदेखि रासोपा बालेनसम्मलाई तपाईँको पत्र पठाएको भन्ने कुरा आइरहेछ, गुहारी राष्ट्र।
अब रासोपाले त जवाफै नदिने भइसक्यो, बालेनले के गर्छन् अहिले त बालेन एउटा व्यक्ति छन् होइन, त्यो
बालेनको पनि राजासँग भेट भयो भनेर अफवाह फैलाएको थियो नि सर।
होइन अफवाह म न्युनिया पढेँ अब, तर बालेनको सचिवालय त होइन भनौँ क्यारे होइन। अब उनले आधिकारिक रूपमा होइन भने चाहिँ नभेटेकै भनौँ त्यसलाई।
होइन, अघिल्लो दिन sorry KP Oli, I don't support your corrupt system भनेर भन्ने, तिम्रो यो व्यवस्थालाई म समर्थन गर्दिनँ भन्ने, अनि भोलिपल्ट फेरि भेटेको न्युज आउने भनेको यो।
होइन, केपी ओलीको विरोध गर्नु भनेको सिस्टमको विरोध होइन, किनभनेदेखि केपी ओली त एउटा पार्टीको नेता हो, सरकार मात्रै अहिले उनको नेतृत्वमा। केपी ओलीको करप्सनलाई मान्दिनँ त म पनि भन्छु नि, केपी ओलीको सरकारलाई, केपी ओलीको करप्सन नीतिलाई, उनको चाहिँ जुन के अरे नीतिगत भ्रष्टाचारलाई त कसले मान्छ र होइन? त्यो विरोधै त्यो यत्रो हामी कुरा गरिरहेको छौँ कि केपी ओलीको त्यो तपाईँको भूमि विधेयकमा चाहिँ तपाईँको यत्रो मिडियामा यहाँ आएर बोलिरहेछन्, त्यो केपी ओलीको विरोध त हो नि, केपी ओलीले ल्याएको त हो नि। नीतिगत भ्रष्टाचारको चाहिँ उनीहरूले एकदम बढावा दिए, त्यसलाई चाहिँ नीतिगत जस्तै पारे होइन, हरेक ठाउँ देखियो। यसले गर्दाखेरि ओलीको विरोध गर्नु, सरकारको विरोध गर्नु, सिस्टमको विरोध होइन। यो भनेको संसदीय प्रजातन्त्र हो, त्यसको मात्रै समर्थन गर्ने कुरा हो विरोध भन्ने कुरा। सरकारको विरोध, पार्टीको विरोध त प्रधानमन्त्रीको विरोध भनेको त त्यो त हुने नै कुरा हो नि प्रजातन्त्रमा, के भयो र, त्यो त स्वाभाविक हो।
त्यो त्यसैको लागि त प्रजातन्त्र चाहिएको। कसैको सरकारको विरोधै गर्न नपाउने भए प्रजातन्त्र किन चाहिन्थ्यो? पञ्चायत छँदै थियो नि, राणा शासन छँदै थियो नि, होइन? एकदलीय कम्युनिस्ट पार्टीको सरकार बनाए भइहाल्यो नि। ओलीजीलाई किन चाहिँ बहुदलीय व्यवस्था भनेर आउनु पर्थ्यो, बहुदलीय प्रतिस्पर्धा गर्छौँ भनेर?
अनि के हो सर, खाडी जानेसँग 50,000, युरोप जानेसँग 3 लाखसम्म गरिन्छ असुली, विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयसम्म भागबन्डा भनेर आयो होइन।
होइन, यो त सबै होइन कमिसनको भाग,
अख्तियारले छापा पनि हान्यो होइन, के हो अनि यो?
होइन कमिसनको भागभन्डा त तलदेखि माथिसम्म छ। त्यो प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सबै ठाउँ पुग्छ। त्यो एकजना महानिर्देशक मात्रै, इमिग्रेसनको चाहिँ महानिर्देशकले मात्रै लिने हो र त्यो त त्यहाँ उनी त्यो कति बुझाएर त्यही उठाउने स्वार्थमै त्यहाँ गएका हुन्। अहिले परिबन्धमा परेर विभिन्न कारणले उनीमाथि कारवाही भयो होला, त्यो अलग कुरा हो। यहाँ चोखो को छ, हिजो पनि त्यो हुन्थ्यो, आज
होइन, तर गृहमन्त्रीले खटाएको मान्छे रे त, गृहमन्त्रीले भर्खरै मात्रै त्यहाँ 4 महिना अगाडि खटाएको रे।
गृहमन्त्रीलाई पनि होइन, गृहमन्त्रीलाई चाहिँ पैसा चाहिँदैन उनको।
अनि गृहमन्त्रीले त अब नैतिकताको नाममा राजीनामा दिनु पऱ्यो नि। यो काङ्ग्रेसले त मान्छे पनि हेर्नुहोस् न, नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने, अब एमालेको नेताले उहाँ बोकेरै लैजाने आफै होइन, अब यिनीहरूले फेरि बिचरा जानेहरूसँग पनि ठग्ने त।
अब होइन, नैतिकता नेपाली कुन नेताको शब्दकोशमा छ र? त्यो त 90को दशकपछि हराइहाल्यो नैतिकता, 80कै दशकदेखि। अब यीभन्दा महाभ्रष्ट अनैतिकलाई के को नैतिकता? यहाँ त जति सकिन्छ छिटोभन्दा छिटो कमाऊ। गृहमन्त्री अहिले कमाउ धन्दामा लागेका छन्, उनको अलिकति बसे चुकेको पहिला अलिकति कमाउ धन्दा त अनि उनको, अनि नभए त उनले किन होइन, उनले नभए त किन हो त उसलाई कारवाही गरे?
गृहमन्त्री पनि कमाउ धन्दामा लागेको छन्। रमेश लेखक हाल्ला नै जेलमा फेरि।
उनको अन्डरमा काम भएकाले उनले नैतिक जिम्मेदारी लिनुपर्छ कि पर्दैन त? उनले त त्यो त लिएका छैनन्। एउटा सहसचिवलाई चाहिँ कारवाही गरेर आफू टकटकिन पाउँछन्? त्यत्रो चाहिँ तलदेखि माथिसम्म एउटा सहसचिवले मात्रै त गर्न सक्दैन। त्यसमा चाहिँ राज्य पूर्ण रूपमा चाहिँ गृह मन्त्रालय चलाउन छ उनले। त्यसले गर्दाखेरि उनी चाहिँ कुनै अर्को नयाँ कुन ड्याङको मुला, उही ड्याङको मुला त हुनु पनि कुरा पो आदर्शका, भाषण पो उहाँका राम्रा कुरा हुन्छन् त। देख्नु भएन उहाँका के अरे पहिला उहाँ हुँदा रवि खोइ, रविले खोइ, रविलाई सरकारले पक्रेर भने अहिले उहाँ गृहमन्त्री भएको 10 महिना भयो, खोइ जीबी राई रविको केसमा खोइ जीबी खोइ जीबी खोइ भनेको अहिले खोइ त जीबी।
जीवी है, जीवी खै
उहाँले त एकदम नकचरो पाराले अहिलेसम्म यसमा केही बोल्नुभएको छैन। यो त भन्ने कुरा भयो नि त।
होइन, खोज्दै हुनुहुन्छ अरे 3-4 दिन अगाडि
अब कहिले खोज्ने त? खोज्ने त खोज्दा खोज्दै सरकारै गएपछि मैले खोज्दै थिएँ सरकारै गयो भनेर भन्ने होला।
सबैको त्यही त रहेछ त होइन।
अनि
अनि सुन्नु न, गभर्नर पाइसके पछाडि पनि गृहमन्त्रीलाई फसाउन पाइन्छ त भने केपी ओलीले फसायो भन्दैछन् फेरि काङ्ग्रेसहरू।
अब गभर्नर पाएपछि गृह
होइन, गभर्नरको भागभन्डा नमिलेको कारण सरकार ढल्छ कि ढल्छ कि भन्ने आकलन गरेका थिए होइन। तर गभर्नर काङ्ग्रेसले पाए पछाडि सरकार नढल्ने भयो, ढुक्क भयो भनेर उहाँ सेयर बजार लगानीकर्ताहरू समेत हौसिएर लगानी गर्न थालेका थिए।
होइन अहिले सरकार अहिले यो
तर अब गृहमन्त्रीकै चाहिँ होइन, अब तपाईँको गृहमन्त्रीले चाहिँ मन पराएको मान्छेलाई त्यसरी चुनेर पठाएको मान्छेलाई झ्याप्पै समातेर अघिल्लो दिन फेरि उहाँले गृहमै तान्नु भएछ, तान्न त, तर भोलिपल्ट उहाँलाई फेरि समातिहाल्यो होइन।
होइन सबैको
यो भनेको चाहिँ कतै न कतै एमाले फेरि रिस पोख्यो भन्दैछन् के।
होइन कतै न कतै त सेटिङ हो। अब गृह मन्त्रालयकै मान्छे गृह मन्त्रालयकै सेटिङमा हेर्नुहोस्, कुनै पनि यहाँ काम जति पनि के अरे एयरपोर्टदेखि तस्करी हुन्छ, यो सबै सेटिङमै हुन्छ। हेर्नुहोस्, एक्लो व्यक्तिले हिम्मत गर्दैन, तलदेखि माथिसम्म मेची महाकाली सबै बोर्डरमा चाहिँ तस्करी हुन्छ। यो किनभने यो पूर्ण यसमा चाहिँ अर्थ मन्त्रालय गृह मन्त्रालयको मिलीभगत हुन्छ। दुईवटा अर्थ मन्त्रालय र गृह मन्त्रालयको चाहिँ मिलीभगत नभई तस्करी हुँदैन। यसमा चाहिँ हरेक ठाउँमा जहाँ गृह र अर्थको चाहिँ सहभागितामा उनीहरूको दुईजनाको चाहिँ मिलीभगतमा मात्रै तस्करी हुने हो नि त, अनियमितता हुने हो।
होइन, तर सरकार उनीहरूको हो, अनि उनीहरूकै सरकार भएको बेलामा यसरी फेरि छापा पर्नु भनेको चाहिँ के केपी ओलीले सुशासन सुरु गरेका हुन् कि के हो त?
केपी र त्यहाँ लेनदेनमा केही तल घटबड भयो। अब अर्थ मन्त्रालय एमालेको अन्डरमा छ, गृह मन्त्रालय यिनको अन्डरमा छ, त्यहाँ चाहिँ केही यिनीहरूको चाहिँ लेनदेन कुरा मिलेन। अनि लेनदेन नमिलेपछि यहाँ बुझाउनु पर्ने ठाउँमा कम बुझायो होला यो डाइरेक्टरले पनि, कम बुझाएपछि वा अरू शक्ति केन्द्रलाई पनि बुझाएन कि यहाँ होइन, यी धेरै कारण हुन सक्छन्। यो चाहिँ कहिलेकाहीँ पहिला पहिला हेर्नुहोस्, यो कस्तो भन्दाखेरि संसारमा सुनको सबभन्दा ठुलो बजार भनेको इन्डिया, तर इन्डियाले कहिले पनि वैध बाटोबाट सुन मगाएन। सुन त खपत हुन्थ्यो यत्रो, त्यो कहाँ भने इन्डियाबाट चाहिँ अवैध बाटोबाट आउँथ्यो। अनि कहिलेकाहीँ के गर्थ्यो भने पण्डित नेहरूकै पालादेखि बेला मौका चाहिँ बम्बई पोर्टतिर कलकत्ता पोर्टतिर चाहिँ अलिअलि पक्रे जस्तो गरिदिन्थ्यो, हामी तस्करी नियन्त्रण गर्दैछौँ भनेर। यो अहिलेको यो जुन रेड गरेको, यो पक्रेको छापामा हानेको भन्थ्यौँ नि, यो गभर्मेन्टले गराउँछ। कहिलेकाहीँ हामी सुशासनमा लागिरहेछौँ, अकल जुगल हामी चाहिँ एकदम विधिको शासन, ल एन्ड अर्डर मेन्टेन गर्न हामी तल्लीन छौँ भनेर जनतालाई, देश जनतालाई, अरू दात्री निकायलाई, विदेशीहरूलाई पनि देखाउन बेला बेलामा चाहिँ यी यस्ता कामहरू गरिन्छ। यो चाहिँ आफूलाई चाहिँ अब्बल दर्जाको हामी चाहिँ ल एन्ड अर्डर मेन्टेनमा चाहिँ एकदम प्रतिबद्ध छौँ है, कटिबद्ध छौँ भनेर यो चाहिँ सो गर्नलाई यो गरिएका हुन्। यसमा चाहिँ कुनै शङ्का नमाने हुन्छ।
राप्रपा पछाडि फेरि प्रचण्डले पनि कमेडी गरेछन् क्या, तपाईँको विमानस्थलमा पचासौँ लाख भ्रष्टाचारको रूपमा सरकारको हातमा जाँदैछ, विमानस्थलबाट पचासौँ लाख भ्रष्टाचारको रूपमा सरकारको हातमा जाँदैछ, बेलैमा नचेते 10 वर्ष जनयुद्ध जस्तै अर्को विद्रोह हुनसक्छ भन्छन्। अब राप्रपाले पनि कहिलेबाट फेरि जङ्गल पस्ने भनेको छ क्या होइन?
होइन, अब प्रचण्डजीले एयरपोर्टमा त अब चार्ल्स शोभराजले भनेको थिएन, यहाँ त के अरे सुनको हात्ती पनि छिराउन सकिन्छ भनेर, त्यो आजदेखि कुरा होइन, पहिलेदेखि पनि हुन्थ्यो। अब अहिले कहिलेकाहीँ फटाफुटा पौडा पर्छन्, त्यही कुरा हो। अब यो देश त तस्करको, माफियाको, अन्तर्राष्ट्रिय लागु औषध कारोबारीको स्वर्गभूमि भएको छ नि त। त्यसलाई चाहिँ संरक्षण गर्ने काम सरकारमा बसेका मान्छेहरूले गर्छन्।
तर अब यो भिजिट भिसाको सेटिङ चाहिँ कहिले रोकिँदो रहन्छ है? जहिले जो आउँदा पनि ऊ हो, तर को फर्स्ट नफर्स्ट।
होइन, कहिले पनि रोकिँदैन, पहिला पनि होइन सबैलाई पैसा चाहिएको हुन्छ, पैसा त्यहीँबाट सहिलो बाटोबाट आउँछ, अनि भन्ने पो रोक्ने भनेर त्यहाँ आफू पुगेपछि त देख्नुहुन्न। यहाँ पहिला के अरे जो जति मन्त्री हुन्छ सरकारी सञ्चार माध्यमलाई निजीकरण गर्नुपर्छ, सरकारले मिडिया चलाउने होइन भन्छन्। जब चाहिँ आफू सरकारमा गएपछि त्यही मिडिया चाहिन्छ, अनि त्यो कुरै गर्दैनन्। यहाँ पोजिसनमा हुँदा एउटा कुरा गर्ने, अपोजिसनमा हुँदा एउटा कुरा गर्ने त नेपालीहरूको नेताहरूको त पुरानो चरित्रै भइसक्यो। त्यसले गर्दा यिनीहरूले के भन्छन् कसो भन्छन् भन्ने अर्थै राख्दैन। आफूलाई के अनुकूल, आफूलाई जे गर्दा अनुकूल हुन्छ त्यसको व्याख्या गर्छन्। संविधानको त आफ्नो ढङ्गले व्याख्या गर्ने यी नेताहरूलाई अरू कुरा के भयो र? कानुन संविधानको त आफ्नो हित, आफ्नो अनुकूलता व्याख्या गर्छन् भने अरू कुराको यिनीहरूले के भने भनेर अर्थ राख्यो र यसको।
अनि सुन्नु न, अब आज रविको सुनवाई छ अरे होइन, सुनवाई लगभग लगभग सकिन लाग्यो, दुई पक्षकै बहस सकियो, अब तपाईँको आदेश आउन बाँकी छ भन्छन् होइन, के होला त? रवि लामिछाने छुट्न सक्छन् अब?
अब के होला त? अब त्यो आदेश नआई कसरी भन्ने होइन, अनुमानको भरमा अब बहस कसरी भएछ त्यसमा जलिल होला, अरू चाहिँ नजिर होलान् होइन। अब त्यो चाहिँ सम्मानित अदालतले दिने फैसला हो। अब यसमा चाहिँ अरू त केही नहुनु, बहस यो न्यायालयको चाहिँ विचाराधीन भएकोले अहिले ठ्याक्कै यही गर्नु भनेर भन्न सकिँदैन र भन्नु पनि हुँदैन होइन। न्यायालयलाई चाहिँ प्रभावित पार्ने कुरा अब 2-2:30 बेलुका 5 बजीसम्म त आइहाल्ला फैसला कि कुनै आजै आउला कि अर्को दिन आउँछ, त्यसपछि मात्रै हो। जे होला अब एउटा यो चाहिँ एउटा सहकारी पीडितले जेसुकै भए पनि आफ्नो राहत पाएन, क्षतिपूर्ति पाएन, पैसा डुबो र रवि जेलमा बसे पनि नबसे पनि धेरै ठगहरूले चाहिँ सहकारी ठगेका छन्। त्यसमा चाहिँ अब जुन मान्छेले खाइ नखाइ कति मर्दा पर्दा दुःख पर्दा काम लाग्छ भनेर एक एक पैसा जम्मा गरेर राखेको पैसा जनताको त डुबो नि त, त्यो कहिले पाउने कसरी दिलाउने त्यतापट्टि सरकारको चिन्तै छैन। खालि हामीले सहकारीको नाममा चाहिँ राजनीति गरिरहेछ। यसलाई चाहिँ यो चाहिँ एउटा विशुद्ध चाहिँ आर्थिक अपराधसँग मात्रै केस भएको हुनाले यसलाई चाहिँ पोलिटिकलाइज गर्यो गभर्मेन्टले, यो चाहिँ एउटा दुःखद कुरा हो। यसलाई चाहिँ एउटा कानुनको दायरामा ल्याएर क्षतिपूर्ति जसको पैसा डुबेको छ त्यसलाई पैसा पो फिर्ता पाउनुपर्ने वातावरण बनाउनुपर्ने, त्यो चाहिँ सरकारले गर्दैन, प्रचारबाजी धेरै गर्छ।
भनेपछि आज रिहाई हुन सक्ने अवस्था।
अब त्यो के छ, अब फैसला कानुनको म ज्ञाता पनि होइन, त्यहाँ म अहिले यसको लेटेस्ट डेभलपमेन्ट थाहा पनि छैन के हुन्छ होइन, अब एकछिनपछि थाहा भइहाल्छ।
ल हस्, thank you very much sir.
ल धन्यवाद।